यदि तपाईहरु पनि सेयर मार्केटमा लगानी लाउने सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि चाहिन्छ डिमेट खाता चाहिन्छ। र डिमेट खाता खोलिसकेपछि भनेको तपाईले मेरो सेयर एप्लिकेसनमा पहिलो पटक तपाईले लगइन गर्नुपर्छ। अब त्यो लगइन गर्ने कसरी त्यो तरिका म तपाईलाई बताउँदैछु। तपाईहरुले डेफिनेटली त अब डिमेट एकाउन्ट चाहिँ ब्याङ्कमा गएर खोल्नु भएको छ होला अथवा एज अ अनलाइनमा खोल्नु भएको छ भने तपाईहरुलाई एउटा इमेलमा चाहिँ एउटा लगइन आइडी र पासवर्ड भनेर पठाएको हुन्छ है त ब्याङ्कले। त्यो चाहिँ तपाईहरुले यस्तो खालको हुन्छ, तपाईहरुलाई मैले देखाउँदैछु। त्यो चाहिँ तपाईको इमेलमा पहिला नै आइसकेको हुन्छ। त्यसमा तपाईले क्लिक गरिसकेपछि भने तपाईले एउटा मेरो सेयर भन्ने एप्लिकेसन चाहिँ तपाईले डाउनलोड गर्नुपर्छ। अनि मेरो सेयर एप्लिकेसनमा पहिलो पटक लगइन गर्दाखेरि केही प्रोसेसहरू तपाईले गर्नुपर्छ। त्यो प्रोसेसहरूको बारेमा अबको क्रममा जानकारी लिउँ। अब साथीहरू त्यसको लागि सर्वप्रथम तपाईहरु गुगल प्ले स्टोरमा गएर मेरो सेयर एप्लिकेसनलाई डाउनलोड गर्नुपर्छ हैन। मैले चाहिँ डाउनलोड गरिसकेको छु र मेरो सेयर एप्लिकेसनलाई यसरी चाहिँ ओपन गर्दछु। तपाईहरुले पनि ओपन गर्न सक्नुहुन्छ। त्यसरी तपाईहरुले यहाँनिर चाहिँ इमेलमा मेरोमा चाहिँ आइसकेको छ your डिपिआइडी, अर्थात् डिपिआइडी भनेको मतलब तपाईले माथितर्फ यसमा क्लिक गर्नुभयो भने तपाईको कुन ब्याङ्कबाट खोलेको छ त्यही ब्याङ्कको नेम नै डिपिआइडी हुन्छ। जस्तै मैले यहाँ एनएससी एसिया भनेर टाइप गर्छु भने माथि डिपिआइडी अटोमेटिकली आउँछ। अनि हामीलाई चाहिएको भनेको सेकेन्ड कुरा भनेको युजर आइडी अनि थर्ड कुरा भनेको चाहिँ पासवर्ड चाहिन्छ है। अब यो पासवर्ड र युजर आइडी भनेको तपाईले एउटा फर्म भरिसकेपछि ब्याङ्कमा फर्म भर्नुपर्छ। त्यो भरेको छैन भने तपाईले भर्न सक्नुहुन्छ। फर्म यस्तो प्रकारको हुन्छ। त्यो भरिसकेपछि मात्रै तपाईको मेरो सेयरको जुन चाहिँ आइडी पासवर्ड त्यो त्यस पछाडि तपाईलाई ब्याङ्कले पठाउँछ, नत्र पठाउँदैन है। त्यो अनलाइनबाट पनि भर्न सकिन्छ। कसरी भर्ने त्यो सम्बन्धी मैले पहिला नै अर्को भिडियो बनाइसकेको छु, त्यो हेर्नुहोला। त्यसरी तपाईहरुले यहाँ पहिला चाहिँ पासवर्ड पनि दिएको हुन्छ, लगइन आइडी पनि दिएको हुन्छ। अनि त्यो लगइन आइडी चाहिँ म लगाउँदैछु र अनि पासवर्ड पनि लगाउँदैछु। युजर नेम पनि त्यहीँ हुन्छ है। लगइन आइडी भनेर पठाएको चाहिँ युजर नेम हुन्छ है त। अब साथीहरू मैले चाहिँ यहाँनिर युजर नेम पनि लगाइसकेको छु, अथवा लगइन आइडी नै युजर नेम हो भन्ने मैले भनिसकेँ र पासवर्ड पनि लगाइसकेको छु। अनि लगइन ठाउँमा चाहिँ क्लिक गर्दैछु भनेदेखि यहाँनिर चाहिँ लगइन हुन्छ साथीहरू। अब तपाईहरुलाई फर्स्टचोटि नै यहाँनिर पासवर्ड चेन्ज गर्नुहोस् भनेर भन्छ। जुन पासवर्ड आएको छ त्यो पासवर्ड इमेलमा आएको पासवर्डलाई तपाईले यहाँनिर लगाउनु होला, अथवा ओल्ड पासवर्ड चाहिँ त्यो हुन्छ। अनि तपाईहरु न्यू पासवर्ड बनाउँदाखेरि तपाईहरुले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ मास्तिर दिएको छ। तपाईको इङ्ग्लिस लेटर चाहिँ तपाईको लगभग 3वटा ट्याक्स चाहिँ हुनुपर्छ भनेको छ। त्यस्तै गरी यहाँ विभिन्न चिजहरू चाहिँ तपाईले जानकारी दिएको छ र 360 दिनमा चाहिँ तपाईले पासवर्ड चाहिँ चेन्ज गरिबस्नुपर्छ भनेर जानकारी दिएको छ है त। यो कुरा तपाईले विचार गर्नुहोला। माथिपट्टि तपाईले पुरानो पासवर्ड लगाउने, त्यस पछाडि दुईटा चाहिँ नयाँ माथिल्लोपट्टि लगाइदिने, त्यही माथिल्लोपट्टि लगाएको तल्लोपट्टि लगाइदिने है त। साथीहरू यस्तो तरिकाले पासवर्ड लगाइसकेपछि साथीहरू तपाईले चेन्ज पासवर्ड भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्छ हैन। त्यस पछाडि तपाईहरुले देख्न सक्नुहुन्छ "Successfully your password has been successfully changes" भनेको छ। यहाँनिर पासवर्ड चेन्ज गर्ने कार्यक्रम भइसकेपछि तपाईले यहाँनिर ट्रान्जेक्सन पिन भन्ने चाहिँ एउटा लगाउनु पर्छ है। त्यो ट्रान्जेक्सन पिन तपाईले सरसर्ती लगाउनु होला। पहिला माथि जस्ताको त्यस्तै लगाइदिने अनि दोस्रो पछि यहाँनिर लगाइदिने है त। यस्तो तरिकाले तपाईले ट्रान्जेक्सन पिन राखिसकेपछि यहाँनिर सबमिट भन्ने ठाउँमा क्लिक गरिदिनु होला। त्यसरी तपाईको जुन ट्रान्जेक्सन पिन पनि सक्सेसफुली चेन्ज हुनेछ। अब साथीहरू तपाईले ट्रान्जेक्सन पिनलाई पनि सेभ गरिसकेपछि फेरि तपाईलाई लगइन गर्नुहोस् भन्छ। अनि यहाँ तपाईको मोबाइलमा फिङ्गर प्रिन्ट छ भने फिङ्गर प्रिन्ट पनि एड गर्नुहोस् भनेर भन्छ। तपाई एड गर्न चाहनुहुन्छ भने एड गर्नुहोस्, नत्र मैले चाहिँ यहाँ not add भन्ने ठाउँमा क्लिक गरिदिएँ। त्यसरी तपाईहरुले यहाँनिर सम्पूर्ण जानकारी दिन्छ। अनि त्यसपछि तपाईहरुले यहाँनिर माई प्रफिटमा आएर तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी त्यहाँनिर तपाईले मेरो सेयरमा आइसकेपछि तपाईहरुले यहाँनिर कुनै पनि डाटा अहिले फन्ड गरिँदैन। तपाईहरुले पछि यहाँनिर सम्पूर्ण जानकारी यो सेयर मार्केट सम्बन्धी फेरि अर्को जानकारी तपाईहरुले हाम्रो भिडियोमा पाउनुहुनेछ। यो चाहिँ हो साथीहरू फर्स्ट टाइम लगइन गर्ने तरिका। अब दोस्रो तेस्रोमा तपाईहरुले क्रमशः हाम्रो भिडियोहरू हेरेर थाहा पाउन सक्नुहुनेछ है त।